नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले बामराङ खोटाङ र बामराङ खोटाङ बामराङलाई सम्पूर्ण बामराङ विकासका लागि उपस्थितिमा हुन गइरहेको चुनावी आमसभालाई भरपूर एकौं महिला, दलित वर्ग र पिछडिएका वर्गहरूलाई विशेष गरेर समाजको समावेश गर्ने एजेन्डा यसै नेकपा एमाले गरेको हुँदा तमाम सम्पूर्ण बामराङवासीहरूमा नेकपा एमालेका आठ सूर्य सात सपना लगाइदिई नेकपा एमाले बामराङ र समृद्ध विकासमय बामराङ बनाउनको लागि सम्पूर्ण बामराङवासीहरूमा फेरि पनि हार्दिक अपिल गर्न चाहन्छौँ। विशाल चुनावी सभामा यहाँको गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ र विशाल चुनावी सभालाई भव्य रूपमा सफल पार्नका निमित्त यहाँहरूको बेजोड उपस्थितिको पनि पूर्ण अपेक्षा गर्दै हाम्रो चुनावी आमसभालाई उपस्थितिमा हुन गइरहेको सभालाई भव्य रूपमा सम्पन्न गरिदिनको लागि तपाईँ सम्पूर्ण आफ्नो बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। स्थान श्री सावित्र मावि बामराङ परिसर, समय दिउँसो ठिक 12 बजे। आयोजक नेकपा एमाले वडा कमिटी बामराङ खोटाङ।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुर आमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
अरू साथीहरूलाई पनि म नाचेर सहयोग गर्न अरूले पनि नाच्न सक्छ।
भोटकेमा सूर्यमा सै पनि एमाले, मै पनि एमाले, सै पनि एमाले हो, मै पनि एमाले। एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा। भोटकेमा सूर्यमा सै पनि एमाले, मै पनि एमाले।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस बृहत चुनावी आमसभाका सभा अध्यक्षज्यू र आज यस सभाका प्रमुख अतिथि प्रदेश सभाका सदस्य देवान राईज्यू र विशेष अतिथि व्यासमा रहनुभएका हाम्रा नेकपा एमालेका पार्टी उपसचिव दिपनारायण रिजालज्यू लगायत उम्मेदवारमा उठ्नुभएका कमरेड कुमार आचार्यज्यू, बिनादेवी राईज्यू लगायत जिल्ला कमिटीबाट पाल्नुभएका सम्पूर्ण जिल्ला कमिटीका पदाधिकारीज्यूहरू र नगर कमिटीबाट पाल्नुभएका नगर कमिटीमा रहनुभएका सम्पूर्ण कमरेड नगर कमिटीका सदस्यज्यूहरू र वडामा रही काम गरिरहनुभएका वडा कमिटीका सम्पूर्ण वडा कमिटीका सदस्यज्यूहरू लगायत के अरे प्रतिनिधिज्यूहरू लगायत टोल टोलमा रहेर यस कमिटीमा रहेर युवाहरूको एउटा जमातलाई एउटा युवाहरूलाई सङ्गठित गरेर के अरे हिँडाइरहनुभएका टोल टोलका सम्पूर्ण कमिटीका संयोजकज्यूहरू लगायत सम्पूर्ण आजका यस के अरे बृहत चुनावी आमसभामा उपस्थित हुने आमा बुवा तथा दाजुभाइहरू सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट र यस नेकपा एमालेको तर्फबाट सम्पूर्णलाई न्यानो अभिवादन स्वीकार्नुहोस्। र आज यस घडीमा हामी यस वैशाख 30 गते हुन गइरहेको चुनावलाई हामी मध्यनजर गरेर हामी बृहत घर दैलो कार्यक्रम गरिसकेर हामी को के अरे कोण सभामा परिणत हुँदै आज हामीले यस चुनावी बृहत के अरे चुनावी आमसभालाई हामीले सफल पार्नका लागि सम्पूर्ण टोल गाउँ गाउँ टोलबाट के अरे पाल्नु भएको छ।
ए धन्यवाद,
र आज हामी यस यो घडीमा अब लगभग 2-3 दिन मात्रै छ, हामी यो चुनावमा हामीले यस नेकपा एमालेलाई यस बामराङको के अरे नेतृत्व घडीमा ल्याएर नेतृत्व गर्नुपर्छ भनेर सम्पूर्ण युवाहरूले जोस जागरको साथ उहाँहरू लागि पर्नुभएछ।
हुन्छ, thank you.
उहाँहरूलाई सम्पूर्णलाई म धन्यवाद दिँदै हाम्रो चुनावीको एउटा घोषणा पत्र हामीले तयार गरेको छौँ, त्यो घोषणा पत्रको म वाचन गर्न गइरहेको छु।
ल यो चाहिँ बामराङ 3 नम्बरले जितेको खुसियालीमा महेन्द्र दाईको एकजना बाहेक सबै प्यानलले जित्यो। ल महेन्द्र राई अनि उहाँको एकजना महिला सदस्य बाहेक सबै प्यानलले जितेको छ। यस गठबन्धनलाई एक्लै भारी भयो। एमालेको सङ्गठन राम्रो रहेछ, आएर हेरियो। दिक्तेल रुपाकोट मझुवागढी वार्ड नं 3 को औपचारिक निर्णय आउनु चाहिँ बाँकी छ, तर जित भइसकेको कुरा आएको छ। त्यही भएर समर्थकहरूको चाहिँ यहाँ रमाइलो हुँदैछ। बाटो छर्ने, बाटो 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 बाटो। अहिलेसम्म 15वटा मध्ये 3टाको मतगणना सकियो। एकमा काङ्ग्रेसको र गठबन्धनको प्यानलै विजयी भएको छ, दुईमा माओवादीको अध्यक्ष, बाँकी प्यानल एमाले, तिनमा चाहिँ अध्यक्ष लगायत 3 जना सदस्य चाहिँ जित भएको छ, एकजना महिला चाहिँ काङ्ग्रेसबाट जित भएको छ। यस महेन्द्र राईको टिमले सफलता पाएको छ। अब के कति आयो त्यो चाहिँ अब एकछिनमा औपचारिक रूपमा घोषणा हुनेछ। ल अहिले हाम्रो 3 नम्बरको वडा अध्यक्ष महेन्द्र राईले निस्किसक्नुभयो। ल लगाइदियो। लगाइदियो। विजय जुलुस सुरु भएको छ यहाँबाट। ल बिस्तारै।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। यो जित कसको? जनताको। यो जित कसको? जनताको। सोल्मा बामराङ हाय हाय, सोल्मा बामराङ हाय हाय। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। जनताको बहुदलीयहरू, जनताको बहुदलीय जिन्दाबाद।
बामराङमा चाहिँ यो चाहिँ म दाइलाई लगाइदिएँ थिएँ। ल फेरि एकछिन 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 पर्ख्यौँ, गाडीलाई ब्याक हुन दिनु। एकछिन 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 एकछिन। अहिले चाहिँ जुलुस हाटडाँडातिर गइरहेको छ। अहिलेसम्म वडा नम्बर 1, 2, 3 गनिसक्यो। 1मा काङ्ग्रेसको प्यानल विजयी, 2मा सोलमामा अध्यक्ष माओवादी, बाँकी एमाले। अहिले 3मा चाहिँ अध्यक्ष लगायत 3 जना सदस्य विजयी भएको छ। महेन्द्र राईको नेतृत्वमा चाहिँ वडा अध्यक्ष जितेको छ अहिले। लाइभ हो कि भिडियो फोटोहरूमा हाल्ने गर्नु ल। हजुर
तपाईँ आउनुहोस्, हामी सँगै।
भान्जी यहाँबाट फर्क्यौँ, कम्युनिटी यहाँबाट फर्क्यौँ। अब हुन्छ हुन्छ हुन्छ। एक राउन्ड लाएर फर्किन्छ अब।
यो कसको जनताको, यो कसको जनताको, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, जनताको जनताको।
हाम्रो वडा अध्यक्ष महेन्द्र दाई हुनुहुन्छ, यसको पहिलो पटक।
यो दिन कसको सुनिएको, यो दिन कसको सुनिएको, खोटाङ जिल्ला एमालेको लाल किल्ला, खोटाङ जिल्ला एमालेको लाल किल्ला, गाउँदेखि सहर, गाउँदेखि सहर, जनताको जनता जिन्दाबाद, जनताको जनता जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, वीर शहीदहरू लाल सलाम।
रेडी भएर बसिराख्नु भाइ।
जाउँ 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 पछाडि। उमेरदार अगाडि आउनु, महेन्द्रलाई पठाइदिनु यता। यता तपाईँ यता उम्मेदवारहरू अगाडि। आउनु आउनु। तपाईँहरू चाहिँ अलिक पछाडि, नेताहरूभन्दा अलिकति पछाडि हिँडिदिनुहोस् न है। नेताहरूलाई अगाडि लाउनु न, अनि सहिलो हुन्छ है नेताहरूलाई। ल आउनुहोस् आउनु दाइ, अगाडि आउनु आउनु। अब तपाईँहरू चाहिँ अगाडि हिँड्नु।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद। यो जित कसको सूर्यको, यो जित कसको सूर्यको। खोटाङे जनता के भन्छ, खोटाङे जनता के भन्छ? नेकपा एमाले जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद।
अबेर लाउने कार्यक्रम भइरहेको छ।
सोलमा बामाङ हाय हाय, नेकपा एमाले जिन्दाबाद, वीर शहीदहरू
यो चाहिँ अहिले 3 नम्बरको वडा अध्यक्ष महेन्द्र राईको एकजना बाहेक सदस्य आएको छ। अलिक पछाडि बस्दिनुहोस् है तपाईँहरू झन्डा बोक्ने। मेरो झोला पनि ल्याउनु है। ल ल एकछिन।
माल्यार्पण कार्यक्रम हुँदैछ।
जिन्दाबाद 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 जिन्दाबाद। हामी अब उभै फर्किन्छौँ है। जिन्दाबाद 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 जिन्दाबाद।
यताबाट बाटो छैन। ए हुन्छ हुन्छ। हेलिप्याडबाट माल्यार्पण यहाँ भइरहेको छ।
ल ल ल ल ल ल गरौँ ल ल अब ल उता फर्क्यौँ है, अब उता फर्क्यौँ है।
आयो आयो आयो। हजुर ल पछाडिको एकछिन उभिदिनु है, पछाडिको एकछिन उभिदिनु है, पछाडिको एकछिन, पछाडिको एकछिन।
ल लगाइसक्यो भने एकछिन एकछिन, ल ल हिँड्नु हिँड्नु, अब हिँड्नु भाइ। अब बामराङ तपाईँ हाम्रै हो, अझै रहने बस्ने तपाईँहरू हो। मजाले एउटा नमुना बनाउनुहोस्। हिजोको दिनमा पनि एउटा सौहार्दपूर्ण वातावरण भयो। हाम्रो बामराङ उदाहरणीय नै हो भन्ने लाग्छ। सधैँ पछि परियो मिलेर। अब रत्न पार्कदेखि जुलुस चाहिँ विश्राम लिनेछ। हामी करिब रत्न पार्क आइपुग्नु आँट्यो। अब यहाँदेखि हामी छुट्टिनेछौँ। रत्न पार्कमा अहिले हामी आइपुग्यौँ। जिताइयो होइन त? सिक्किम टिम लागेपछि जित्ने भइगयो नि।
फुपू नाच्नुपर्छ नि, कहाँ पछाडि बस्नु पाइन्छ आज त, आज त नाच्नै पर्छ। ल आउनुहोस् ल, ल अब जाउँ है। हो त ल, अब वडा अध्यक्ष भने त उठ भन्दा उठ, बस भन्दा बस्नु पर्यो, आफ्नो खुसीले कहाँ भयो। अब लागौँ होला रात पर्छ है।
हजुर, यहाँ के अरे एक दुई शब्द भनिदिनु पर्थ्यो सबैलाई जानको लागिलाई।
म उसलाई भन्छु है त, कोसँग छ यो? एकदम नै
यो गीत सकियो सनी।
यो बोकौँ जाउँ, ढिलो हुन्छ अहिले। कसले बोकेको छ यो? अब लागौँ रात पर्छ अहिले, यो बजाउँदै नाच्दै नाच्दै हिँड्नु अहिले झ्याप्प हुन्छ। यो सके पछाडि हिँड्नु, ढिलो हुन्छ अहिले। ए ल ल ल ल तल बसेर ल जाउँ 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 अब जाउँ जाउँ ल जाउँ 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 जाउँ। अहिले झ्याप्प रात पर्छ होइन अहिले रात कताबाट झर्ने, यताबाट?
होइन, घुमेर
होइन यता र। कहाँ गर्न? ल जाउँ जाउँ ल, बाटै बाटो जाउँ।
ल
पार्टीको अध्यक्ष र त्यहाँ हाम्रो कमरेड यहाँ।